धन्यवाद सरहरू। भाइ बहिनीहरू, आज हामी चाहिँ कक्षा 10 को सामाजिक अध्ययन विषयमा एकाइ 7 अन्तर्गत हाम्रो विगत भन्ने एकाइ रहेको छ। यस एकाइमा हामीले जम्मा 10वटा पाठहरू रहेको छ, पढ्नेछौँ। त्योमध्ये आजको कक्षामा चाहिँ पाठ 1 र 2 हामीले हेर्नेछौँ। पाठ 1मा हामीले विक्रमसम्म 2007 सालको क्रान्ति र दिल्ली सम्झौता भनिरहेको छ भने पाठ 2मा प्रजातान्त्रिक व्यवस्थाको एक दशक विक्रमसम्म 2007देखि 2017सम्म रहेको छ। हाम्रो विगत भन्ने एकाइ अन्तर्गत चाहिँ अति छोटो उत्तर आउने प्रश्न ज्ञान र बोधबाट 1 अङ्कको आउनेछ, उच्च दक्षताबाट 1 अङ्कको सोधिनेछ भने यस एकाइबाट लामो उत्तर आउने प्रश्न पनि एउटा सोधिनेछ, जस अन्तर्गत ज्ञान र बोध तहबाट एउटा लङ क्वेसन आउनेछ, जसमा 7 अङ्क रहनेछ भने जम्मा प्रश्न सङ्ख्या एकाइ 7बाट 3वटा आउनेछ र जम्मा अङ्क भार भनेको 9 नम्बरको रहनेछ। मैले यहाँ भाइ बहिनीहरूलाई केही फोटोहरू राखेको छु, हेर्नुहोस् त। हामीले यो 2007 सालको क्रान्ति, दिल्ली सम्झौता पाठ अन्तर्गत चाहिँ राजा त्रिभुवन भनेको एकदमै महत्त्वपूर्ण व्यक्तित्व रहेको हुँदाखेरि उहाँको फोटो राखेको छु। राजा त्रिभुवन चाहिँ प्रजातन्त्र स्थापना गर्नको लागि गद्दी त्याग गर्न पनि तयार रहेको राजा हुनुहुन्थ्यो। त्यस कारणले मैले उहाँको स्मरणमा एउटा फोटो राखेको छु भने अर्को चाहिँ यहाँ मातृका प्रसाद कोइराला हुनुहुन्छ, जसमा नेपालमा पहिलोपटक बजेट ल्याएका प्रधानमन्त्री पनि हुनुहुन्छ भने प्रजातन्त्र स्थापनामा उहाँको महत्त्वपूर्ण भूमिका रहेको छ। यहाँ अर्को फोटो राखेको छु मैले, बीपी कोइराला, उहाँ पनि प्रथम जननिर्वाचित प्रधानमन्त्री हुनुहुन्थ्यो र हामीले 2007 सालको क्रान्ति, प्रजातन्त्र स्थापनामा उहाँको महत्त्वपूर्ण भूमिका रहेको थियो भन्ने कुरालाई स्मरण गर्न सक्छौँ। यहाँनिर सुवर्ण शमशेरको फोटो राखेको छु। उहाँ चाहिँ पहिलो बजेट भाषण गर्ने अर्थमन्त्री पनि हुनुहुन्थ्यो भने यो प्रजातन्त्र स्थापना भइसकेपछि पनि उहाँको महत्त्वपूर्ण भूमिका रहेको कुरा हामीले स्मरण गर्न सक्छौँ। अर्को चाहिँ यहाँ पुष्पलाल श्रेष्ठ हुनुहुन्छ, उहाँ कम्युनिस्ट पार्टीका संस्थापक पनि हुनुहुन्छ। उहाँको पनि महत्त्वपूर्ण भूमिका रहेको छ 2007 सालमा प्रजातन्त्र स्थापना गर्न, 2007 सालको क्रान्तिमा भने। अर्को यहाँ टङ्क प्रसाद आचार्य हुनुहुन्छ, उहाँ चाहिँ आर्थिक योजनाको सुरुवात पनि गर्नुभएको हो भने उहाँको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। अर्को चाहिँ यहाँ डाक्टर केआई सिंह भन्ने हुनुहुन्छ, मुक्ति सेनाको कमान्डर भएर कमान्डिङ गर्नुभएको, जसमा 2007 सालको क्रान्ति गर्ने क्रममा त्यसपछि प्रजातन्त्र स्थापना भइसकेपछि पनि दिल्ली सम्झौता भयो, त्यसपछि प्रजातन्त्र स्थापना भयो। त्यो भइसकेपछि त्यो सम्झौताको विरोध पछि 2014मा प्रधानमन्त्री हुनुभएको, त्यसपछि यहाँ राजा महेन्द्र 2011 चैत 4मा राजा हुनुभएको, राजा त्रिभुवनको मृत्यु भइसकेपछिको कुरा मैले केही कुराहरू, केही फोटाहरू यहाँ भाइ बहिनीहरूलाई केही कुरा बुझ्नुहुन्छ भनेर राखेको छु। अब मैले 2007 सालको क्रान्ति भन्ने कुराको सुरुवात गर्न चाहेँ। हाम्रो पाठ 1मा पाठको नामै विक्रमसम्म 2007 सालको क्रान्ति र दिल्ली सम्झौता भएको कारणले गर्दा यहाँ 2007 सालको क्रान्ति भनेको के हो त भन्दा विक्रमसम्म 2007 सालको क्रान्ति नेपालको इतिहासमा एक अत्यन्तै महत्त्वपूर्ण राजनीतिक घटना हो। यस क्रान्तिबाट नेपालमा 104 वर्ष लामो राणा शासनको अन्त्य भयो र जनताले पहिलोपटक प्रजातान्त्रिक शासन व्यवस्था प्राप्त गरे। यदि 2007 सालमा क्रान्ति नभएको भए, राजनीतिक दलहरूले सक्रियता नदेखाएको भएदेखि सायद आज हामी कुन अवस्थामा हुन्थ्यौँ होला भन्ने कुरा हामीले कल्पना गर्न पनि सक्दैनौँ। त्यसैले 2007 सालको क्रान्ति नेपालको इतिहासमा अत्यन्तै महत्त्वपूर्ण घटना रहेको कुरा हामीले स्मरण गर्न सक्छौँ। यो क्रान्तिपछि विभिन्न घटनाक्रमहरू भइसके। त्यसपछि भएपछि 2007 फागुन 7 गते नेपालमा प्रजातन्त्रको घोषणा भयो भन्ने कुरालाई हामीले स्मरण गर्न सक्छौँ। हामीलाई कहिलेकाहीँ भेरी सर्ट क्वेसनमा नेपालमा प्रजातन्त्रको स्थापना कहिले भयो भनेर सोध्यो भने हामीले 2007 फागुन 7 गते भनेर भन्न सक्छौँ। दिल्ली सम्झौता कहिले भएको थियो भन्यो भने 2007 साल फागुन 1 गते दिल्ली सम्झौता भयो भनेर भन्न सकिन्छ। दिल्ली सम्झौतालाई त्रिपक्षीय सम्झौता पनि भनिन्छ। किन भनेर सोध्यो भने हामीले यो दिल्ली सम्झौता भनेको चाहिँ तिनवटा पक्षबीच भएको सम्झौता हो, जसमा नेपाल सरकार, नेपाली काङ्ग्रेस र राणा प्रतिनिधि बीच भारतको दिल्लीमा भएको सम्झौता भएको कारणले यो त्रिपक्षीय सम्झौतालाई दिल्ली सम्झौता पनि भनिन्छ। अब यहाँ चाहिँ एउटा प्रश्न भनेको त्रिपक्षीय सम्झौता कहिले भयो भन्यो भने 2007 फागुन 1 गते भनेर भन्न सक्छौँ। दिल्ली सम्झौतालाई अथवा त्रिपक्षीय सम्झौतालाई दिल्ली सम्झौता पनि भनिन्छ किन भनेर सोध्यो भने तिनवटा पक्षबीच भएको सम्झौता, नेपाल सरकार, नेपाली काङ्ग्रेस र राणा प्रतिनिधि बीच भारतको दिल्लीमा भएको सम्झौता भएको कारणले गर्दा यस सम्झौतालाई दिल्ली सम्झौता भनिन्छ भनेर पनि बुझ्न सक्छौँ। अब यो दिल्ली सम्झौता र 2007 को क्रान्तिसँग विभिन्न घटनाहरू जोडिएका छन्। विभिन्न घटनाक्रमहरू भएको कारणले गर्दाखेरि त्यो क्रान्ति भएपछि दिल्ली सम्झौता हुन सफल भएको हो। त्यसैले यहाँ विभिन्न घटनाक्रमहरूलाई म जोड्न चाहन्छु। त्यसमा प्रचण्ड गोर्खा भन्ने सङ्गठन पनि महत्त्वपूर्ण रहेको छ। विक्रम सम्वत 1988 सालमा स्थापना गरिएको संस्था प्रचण्ड गोर्खा सङ्गठन हो। यो सङ्गठन भारतको कलकत्तामा बसेर बनाइएको थियो। यसमा नेपालका प्रजातन्त्र चाहने नेपालीहरू संलग्न थिए। यो 2007मा प्रजातन्त्र स्थापना हुनुमा यो प्रचण्ड गोर्खा सङ्गठन स्थापना हुनुले पनि महत्त्वपूर्ण भूमिका राख्न सक्छ। यो संस्था किन स्थापना भयो त भन्दा नेपालमा राणा शासनको अन्त्य गर्नको लागि, नेपाली जनतालाई समान अधिकार दिलाउनको लागि नेपालमा विक्रम सम्वत 1903बाट राणा शासनको सुरु भएर 2007 सालसम्म राणा शासन चलिरहेको थियो। 104 वर्षसम्म रहेको जहानीय राणा शासनलाई अन्त्य गर्दै नेपालमा नेपाली जनताहरूले गुमेका अधिकार, स्वतन्त्रता प्राप्ति गर्नको लागि यो एउटा स्थापित सङ्गठन भनेर हामीले प्रचण्ड गोर्खा सङ्गठनलाई बुझ्न सक्छ। हामीलाई कहिलेकाहीँ प्रचण्ड गोर्खा सङ्गठन कहिले स्थापना भयो भन्यो भने हामीले विक्रम सम्वत 1988 सालमा स्थापना भएको हो भन्न सक्छौँ। यो संस्था किन स्थापना भएको थियो भन्यो भने नेपालमा राणा शासन अन्त्य गर्नको लागि यो संस्था स्थापना भएको हो भनेर हामीले भन्न सक्छौँ भाइ बहिनीहरू। अब हेर्नुहोस् त, त्यसै गरी नेपाल प्रजा परिषद भन्ने नेपालको पहिलो राजनीतिक दल विक्रम सम्वत 1993 सालमा स्थापना भएको नेपालको पहिलो राजनीतिक दल हो। हामीलाई परीक्षामा एक नम्बर खाले प्रश्नमा नेपालको सबैभन्दा पुरानो राजनीतिक दल, नेपालको पहिलो राजनीतिक दल कुन हो भन्यो भने हामीले नेपाल प्रजा परिषद भनेर भन्न सक्छौँ। यसको स्थापना कहिले भएको हो भन्यो भने विक्रम सम्वत 1993 भनेर भन्न सक्छौँ। अब यो दल स्थापना हुने क्रममा नेपाल प्रजा परिषदका संस्थापक नेताहरूमध्ये एक टङ्कप्रसाद आचार्य हुन्। उनले राणा शासनको विरोध गर्दै लोकतन्त्र ल्याउने अभियान सुरु गरेका थिए। भनेको नेपाल प्रजा परिषद भन्ने राजनीतिक दल नेपालको पहिलो राजनीतिक दल हो। यो दल भनेको राजनीतिक दल, पोलिटिकल पार्टी, यो स्थापना गर्ने क्रमका संस्थापक नेता भनेर हामीले टङ्कप्रसाद आचार्यलाई चिन्न सक्छौँ। अब किन यो नेपाल प्रजा परिषद स्थापना भयो त, नेपालको पहिलो राजनीतिक दल किन स्थापना भयो त भन्दा यसको उद्देश्यमा राणा शासनको अन्त्य गर्नु र लोकतन्त्रको स्थापना गर्नु भनेर बुझ्न सकिन्छ। हामीले सबैभन्दा महत्त्वपूर्ण उद्देश्य भनेको अघिको यसमा पनि हेर्नुहोस् त, प्रचण्ड गोर्खा सङ्गठन स्थापना हुनुको प्रमुख उद्देश्य भनेको राणा शासनको अन्त्य गर्नु थियो भने नेपाल प्रजा परिषद भने नेपालको पहिलो राजनीतिक दल स्थापना हुनुको प्रमुख उद्देश्य भनेको पनि राणा शासनको अन्त्य गर्नु हो भनेर हामीले बुझ्न सक्छौँ। यो एक नम्बर खालको प्रश्न आएको अवस्थामा हामीले यसलाई यसरी जोडेर लेख्न सक्छौँ भाइ बहिनीहरू। अब हेर्नुहोस् त, यो नेपाल प्रजा परिषद स्थापना हुने क्रममा त्यसमा सहभागी हुनुभएका यहाँ श्रद्धेय नेता हुनुहुन्छ। उहाँहरू चाहिँ विक्रम सम्वत 1997 साल माघ महिनामा चारजना वीर क्रान्तिकारीहरूलाई राणा सरकारले गोली हानेर मृत्युदण्ड दिएको थियो। चारजना शहीदहरू हुनुहुन्छ, शहीद शुक्रराज शास्त्री, शहीद गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द। अब उहाँहरूलाई चाहिँ यहाँ 97 माघ 17 गते, अमर शहीद धर्मभक्तलाई माघ 13 गते, गङ्गालाललाई माघ 15 गते र दशरथ चन्दलाई माघ 15 गते राणाहरूले चाहिँ राणा शासनको विरोध गर्यो, नेपाली जनतामा चेतना जागरण गर्यो भनेर राणा शासन अन्त्य हुने भयो भनेर राणाहरूले चाहिँ आफ्नो विद्रोहमा लागेको कारणले गर्दा गोली हानी हत्या गरेका थिए। उहाँहरूको स्मरणमा आज पनि शहीद दिवस मनाउने चलन रहेको छ। हामीले नेपालका शहीदहरू भनेर उहाँहरू चारजनालाई स्मरण गर्न सक्छौँ। उहाँहरू चाहिँ नेपाल प्रजा परिषद भन्ने राजनीतिक दल यो नेपाल प्रजा परिषद भन्ने राजनीतिक दलका सदस्यहरू हुनुहुन्थ्यो। अब उहाँहरूलाई राणाहरूले चाहिँ आफ्नो विद्रोहमा लागेको, नेपाली जनतामा सचेतना जागरण गरेको कारणले गर्दा गोली हानेर हत्या गरेको थियो भनेर बुझ्न सकिन्छ। अब टङ्कप्रसाद आचार्यलाई जिउँदो शहीद भनिन्छ किन भनेर कहिलेकाहीँ सोधिन्छ। अब हामीले त्यो सोधेको अवस्थामा उहाँलाई जिउँदो शहीद भनिने कारणहरू, टङ्कप्रसाद आचार्यलाई मृत्युदण्ड दिएन, दिन लागि थियो, तर उहाँलाई चाहिँ अन्तिम समयमा बचाइयो। उनले जुन सङ्घर्ष गरे त्यो शहीद जस्तै महान थियो, तर उहाँ बाँच्नुभयो, उहाँलाई मृत्युदण्ड दिएन, त्यसैले उहाँलाई जिउँदो शहीद भनियो। अब उहाँलाई किन मृत्युदण्ड दिएन त भन्दा अब एउटा कारण चाहिँ उहाँ बाहुनको छोरा हुनुहुन्थ्यो। बाहुनको छोरालाई हत्या गर्दा ब्रह्महत्याको पाप लाग्छ भन्ने कारणले गर्दाखेरि पनि उहाँलाई मृत्युदण्ड दिएन। त्यसैले टङ्कप्रसाद आचार्यलाई जिउँदो शहीद भनिन्छ भनेर पनि बुझ्न सकिन्छ। कहिलेकाहीँ हामीलाई भेरी सर्ट क्वेसनमा टङ्कप्रसाद आचार्यलाई जिउँदो शहीद भनिन्छ किन भन्यो भने हामीले अब यो कारणहरूलाई जोड्न सक्छौँ भाइ बहिनीहरू। अब हेर्नुहोस् त, विक्रम सम्वत 1997को घटनाले जुन यो चारजनालाई शहीद बनाइयो, उहाँहरूले राणा विरोधी गतिविधिहरू गर्नुभयो। त्यो कारणले गर्दाखेरि शहीद बनाइसकेपछि अब फेरि राणा विरोधी गतिविधिहरूको आन्दोलनले तीव्रता लियो। अब विक्रम सम्वत 2003मा नेपाली काङ्ग्रेसको स्थापना भयो। पहिलो दल नेपाल प्रजा परिषद थियो। त्यसपछि त्यो दलका नेताहरूलाई कोहीलाई गोली हानी हत्या गरियो, कसैलाई अब मार्न खोजेको ब्रह्महत्याको पाप लाग्छ भनेर मारिएन, छोडियो। त्यसपछि फेरि अब राणाहरूको गतिविधिलाई त्यतिकै छोड्नु हुँदैन, हामीले सक्रियतापूर्वक राणा विरोधी आन्दोलनलाई तीव्रता दिनुपर्छ भन्ने कुराको महसुस भएर फेरि राजनीतिक दलको स्थापना हुने क्रममा नेपालको दोस्रो राजनीतिक दल भनेर नेपाली काङ्ग्रेसलाई चिन्न सकिन्छ। नेपाली काङ्ग्रेसको स्थापना किताबमा कुनै कुनै किताबहरूमा 2005 सालमा पनि लेखिएको छ भाइ बहिनीहरू, कन्फ्युजन हुनु भएन। हामीले 2003 सालमा नेपाली काङ्ग्रेसको स्थापना भनेर बुझ्न सक्छौँ भने नेपालको नेपाली काङ्ग्रेसपछि अर्को दल भनेको विक्रम सम्वत 2005मा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो भनेर बुझ्न सक्छौँ। क्रमशः राजनीतिक दलहरूको स्थापना हुँदै गयो, जसले गर्दाखेरि नेपाली जनतामा सचेतना जागरण हुने क्रम तीव्रता लियो र राणा विरोधी गतिविधिहरू पनि तीव्र रूपमा हुँदै गयो। त्यसै क्रममा विभिन्न घटनाक्रमहरू जोडिँदै गए। विक्रम सम्वत 2004मा जयतु संस्कृतमा आन्दोलन भयो। अब यो आन्दोलन किन भयो त भन्दा जयतु संस्कृतमा आन्दोलन विक्रम सम्वत 2004 असार 1 गते सुरु भएको थियो। यो आन्दोलन चाहिँ संस्कृत पाठशालामा पढ्ने विद्यार्थीहरूले राणा शासनको विरोधमा गरेका थिए। कुनै एउटा सार्वजनिक कार्यक्रममा राणा प्रधानमन्त्रीले संस्कृत भाषा मृत भइसकेको छ भनेर भाषण गरेको आधार लिएर यो संस्कृत पाठशालामा पढ्ने विद्यार्थीहरूले राणा प्रधानमन्त्रीको विरुद्धमा अथवा राणा गतिविधिका विरुद्धमा सपोर्ट गर्दै यो जयतु संस्कृतमा आन्दोलन, जयतु संस्कृतमा आन्दोलन पनि सुरु भयो। अब हामीले के बुझ्न सक्छौँ त भन्दा राणा विरोधी गतिविधिहरू चाहिँ तीव्र रूपमा गति लिन थाल्यो। एकपछि अर्को दलहरूले अथवा अर्को सङ्गठनहरूले समर्थन गर्दै गए र राणा गतिविधिले, राणा विरोधी कामहरूले चाहिँ तीव्र रूपमा अगाडि बढ्न थाल्यो भनेर बुझ्न सक्छौँ। अब त्यसै क्रममा विक्रम सम्वत 2007 सालमा क्रान्ति भयो। यो क्रान्ति चाहिँ क्रान्तिका कारणहरू के के कारणले गर्दा यो क्रान्ति भएको थियो, किन भएको थियो त भन्दाखेरि विक्रम सम्वत 2007 सालको क्रान्ति नेपालमा राणा शासन अन्त्य गरेर प्रजातन्त्र ल्याउनको लागि गरिएको थियो। त्यो क्रान्तिलाई नै 2007 सालको क्रान्ति भनेर बुझ्न सकिन्छ। अब यो क्रान्ति हुनुका कारणहरू चाहिँ निरङ्कुश शासन कसले गरेको थियो त भाइ बहिनीहरू? निरङ्कुश शासन नेपालमा कसले गरेको थियो त? राणाहरूले गरेका थिए। त्यसपछि 2007 सालमा क्रान्ति हुनुका कारणहरूमा राजनैतिक दलको स्थापना। अब 2007 सालमा क्रान्ति किन भयो त भन्दा 1993मा नेपाल प्रजा परिषद राजनीतिक दल स्थापना भइसकेको थियो। त्यसपछि नेपाली काङ्ग्रेसको स्थापना भइसकेको थियो। नेपाल कम्युनिस्ट पार्टी भन्ने राजनीतिक दल स्थापना भइसकेको थियो। विभिन्न राजनीतिक दलहरूको स्थापना भइसकेपछि सर्वसाधारण जनताहरूलाई राणा विरोधी गतिविधिहरूको कारणले गर्दा आफ्ना हक अधिकार स्वतन्त्रता प्राप्तिको लागि 2007 सालको क्रान्ति भएको थियो भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि राणा विरोधी सङ्घर्षहरू भए, विभिन्न राणा विरोधी सङ्घर्षहरू भए, जसमा चाहिँ हामीले यो जयतु संस्कृतमा आन्दोलन, त्यसपछि विभिन्न दलहरूको गठन, विभिन्न नेपाली जनताहरूमा सचेतना जागरणको कारणले गर्दाखेरि राणाहरूले गरेका अन्याय अत्याचार हामीले सधैँभरि सहेर बस्न हुँदैन भनेर राणाहरूको गतिविधि विरोधी सङ्घर्ष भयो। त्यो कारणले गर्दा पनि क्रान्ति भएको हो भनेर हामीले बुझ्न सक्छौँ। अब देशमा व्याप्त गरिबी थियो, बेरोजगारी थियो, राणाहरूमा पनि भित्र आन्तरिक रूपमा कलह रहेको थियो। विश्वयुद्धमा भाग लिएर फर्केका गोर्खा सैनिकहरूमा राणाप्रतिको असन्तुष्टि रहेको थियो। अब विश्वयुद्धमा भाग लिन जाँदा नेपाली सेनाहरूले चाहिँ त्यहाँ पनि प्रजातन्त्र प्राप्ति भएका कुराहरू महसुस गरे, जसमा भाग लिएर फर्किसकेपछि उनीहरूले हामीले पनि अन्याय अत्याचार सहेर बस्न हुँदैन, उनीहरू विरुद्धमा हामीले गतिविधि लियौँ भने पक्कै पनि प्रजातन्त्र प्राप्ति गर्न सफल हुनेछौँ भनेर यो गोर्खा सैनिकहरू पनि राणाहरूले गरेका गतिविधिप्रति असन्तुष्टि व्यक्त गर्दै यो क्रान्तिमा समर्थन गरेका थिए। त्यसैले यो क्रान्ति भएको थियो। भारत स्वतन्त्र भएपछि त्यसको प्रभाव नेपालमा पर्नु, जनतामा चेतना जागरण हुनु, यो पनि 7 सालमा क्रान्ति हुनुको एउटा महत्त्वपूर्ण कारण बन्न जान्छ भाइ बहिनीहरू। अब हेर्नुहोस् त, यो क्रान्ति गर्ने क्रममा चाहिँ यहाँ विभिन्न घटनाक्रमहरू जोडिएका छन्। हामीले यहाँ किताबमा पनि पढेका छौँ, पाठमा पनि पढेका थियौँ। हामीले त्यो क्रान्ति हुने क्रममा चाहिँ विभिन्न कार्यक्रमहरू हुने क्रममा यो राजनीतिक दलहरूले 2007 असोजमा भारतको बैरगनियामा सम्मेलन गरे। त्यो सम्मेलनले चाहिँ राणाको विरुद्धमा सशस्त्र क्रान्ति गर्ने भनेर निर्णय गरिसकेपछि उनीहरूले 2007को क्रान्ति गर्नको लागि, राणा विरोधी गतिविधि गर्नको लागि उनीहरूले चाहिँ सम्मेलन गरिसकेपछि 2007 कार्तिक 23 गते राजा सपरिवार चाहिँ भारतको दिल्ली प्रस्थान गरिसकेपछि नेपालमा, नेपालको पूर्व, नेपालको पश्चिमतिर सबैतिर नेपाली जनता विभिन्न सङ्गठनहरू स्थापना गरेर राणा विरोधी गतिविधिहरू सञ्चालन गरिसकेका थिए। त्यो राणा विरोधी गतिविधिमा संलग्न हुने एउटा महत्त्वपूर्ण दल भनेको मुक्ति सेना हो। त्यो मुक्ति सेनाले चाहिँ विक्रमसम्म 2007 सालको क्रान्तिको समयमा नेपाली काङ्ग्रेसले बनाएको एउटा सशस्त्र सेना हो, जसले चाहिँ राणा शासन विरुद्ध लड्न देशभर आन्दोलन र युद्ध गर्यो। यो सेनाले देशको विभिन्न भागमा राणा शासन हटाएर जनताको सरकारी स्थापना गर्ने प्रयास गर्यो। अब मुक्ति भनेको के हो त भन्दा मुक्तिको अर्थ भनेको स्वतन्त्रता। त्यसैले मुक्ति सेनाले उनीहरूको उद्देश्य भनेको नेपालमा राणा शासनबाट मुक्त हुने भन्ने थियो र राणा शासनबाट मुक्त भइसकेपछि प्रजातन्त्र स्थापना गर्ने भनेर यो मुक्ति सेनाले चाहिँ राणा विरोधी आन्दोलन गरेका थिए भनेर बुझ्न सकिन्छ। अब 2007 सालको क्रान्तिको क्रममा चारैतिर राणा विरोधी गतिविधिहरू सक्रिय रूपमा हुन थाले, जसमा चाहिँ क्रान्तिको क्रममा नेपालको पूर्वी पहाड र विराटनगर क्षेत्र मुक्ति सेनाले कब्जामा लियो, जसको नेतृत्व बीपी कोइरालाले गरेका थिए। त्यसपछि दक्षिणी क्षेत्रको नेतृत्व अथवा वीरगञ्ज क्षेत्रको नेतृत्व थिरबम मल्लले गरेका थिए र पश्चिमी क्षेत्रमा क्रान्तिको नेतृत्व डाक्टर केआई सिंहले गरेका थिए। यसरी नेपाललाई चाहिँ चारैतिरबाट राणा विरोधी गतिविधिहरू भएर राणाहरूका अन्याय अत्याचारलाई अन्त्य गर्नुपर्छ, नेपाली जनताले हक अधिकार स्वतन्त्रता प्राप्ति गर्नुपर्छ भनेर राणा विरोधी गतिविधिहरू हुने क्रममा यो चारैतिर नेतृत्व सम्हालेर यी कमान्डरहरूले कमान्डिङ गरेर राणा विरोधी गतिविधिहरू सञ्चालन गरेका थिए भनेर हामीले बुझ्न सक्छौँ भाइ बहिनीहरू। अब चारैतिरबाट क्रान्ति भइसकेपछि राणाहरू चाहिँ सबैतिरबाट हट्दै हट्दै गइसकेपछि राणाहरू काठमाडौँमा मात्र सीमित हुन पुगे। त्यसपछि राणा प्रधानमन्त्री मोहन शमशेर आत्तिए, भारतलाई मध्यस्थता गरी वार्ता बोलाउनको लागि आग्रह गरे। अब चारैतिरबाट काठमाडौँ मात्र सीमित हुन पुगिसकेपछि राणाले चाहिँ अब हामी काठमाडौँबाट पनि भाग्नुपर्ने हो कि, अब काठमाडौँ मात्र सीमित भइसकेपछि अब कब्जा जमाएर बसिराखेका राणाहरू अब हामी काठमाडौँबाट पनि भाग्नु पर्यो भने कहाँ जाने, कसरी जाने, बरु यही क्रममा चाहिँ भारतले मध्यस्थता गरिदियो भने हामी चाहिँ यहीँ बस्न पाउने थियौँ भनेर उनीहरूले अब यो मोहन शमशेर त्यति बेलाका प्रधानमन्त्री थिए, उनले चाहिँ भारतमा त्यति बेलाका प्रधानमन्त्री जवाहरलाल नेहरूलाई एकदमै आग्रह गरेर वार्ता गराइदिनु भनेर मध्यस्थता गरिदिनको लागि आग्रह गरे। त्यसै क्रममा विक्रमसम्म 2007 फागुन 1 गते दिल्ली सम्झौता भयो। अब हामीलाई भेरी सर्ट क्वेसन आउन सक्छ भाइ बहिनीहरू, दिल्ली सम्झौता कहाँ भयो भन्यो भने हामीले भारतको दिल्ली सहरमा भएको थियो भन्न सकिन्छ। दिल्ली सम्झौता किन भनिएको हो भन्यो भने भारतको दिल्लीमा भएको सम्झौता हुँदाखेरि यस सम्झौतालाई दिल्ली सम्झौता भनिन्छ भनेर पनि भन्न सक्छौँ। अब एउटै घटनालाई विभिन्न खाले प्रश्नहरू सोध्न सक्छ भाइ बहिनीहरू। त्यसैले अब दिल्ली सम्झौता भन्ने बित्तिकै भारतको दिल्ली सहरमा भएको सम्झौता भएको कारणले गर्दा यस सम्झौतालाई दिल्ली सम्झौता भनिएको हो भन्न सकिन्छ। त्यसपछि दिल्ली सम्झौता कहिले भयो भन्यो भने हामीलाई यो प्रश्न सोध्यो भने 2007 साल फागुन 1 गते दिल्ली सम्झौता भयो भनेर बुझ्न सक्छौँ। अब हेर्नुहोस् त भाइ बहिनीहरू, सम्झौता चाहिँ कहिले भएको त? 2007 साल फागुन 1 गते भएको हो भनेर बुझ्न सक्छौँ। अब दिल्ली सम्झौतामा को को सहभागी भएका थिए त भन्यो भने राजा त्रिभुवन राणाहरूको तर्फबाट राणाहरू थिए भने नेपाली काङ्ग्रेस अथवा प्रजातन्त्र चाहने राजनीतिक दल तीन पक्षको सहमतिमा, तीन पक्षको सम्झौतामा भएको दिल्ली सम्झौता हो। त्यसैले दिल्ली सम्झौतालाई त्रिपक्षीय सम्झौता पनि भनेर भनिन्छ भाइ बहिनीहरू। अब यो भारतीय सरकार चाहिँ मध्यस्थकर्ताको रूपमा सहभागी भएको थियो अथवा यो वार्ता मिलाउने र वार्ताको मध्यस्थकर्ता भनेर काम गर्ने काम चाहिँ भारतीय सरकारले गरेको थियो। अब हेर्नुहोस् त भाइ बहिनीहरू, नेपालमा प्रजातन्त्र स्थापना कहिले भयो भन्यो भने हामीले 2007 फागुन 7 गते भएको थियो भनेर बुझ्न सक्छौँ। दिल्ली सम्झौता चाहिँ 2007 फागुन 1 गते भएको थियो। त्यसपछि 1 गते सम्झौता भइसकेपछि राजा त्रिभुवन फागुन 4 गते नेपालमा फर्किनु भयो। त्यसपछि फागुन 7 गते नेपालमा राणा शासनको अन्त्य भयो, प्रजातन्त्रको घोषणा भयो भनेर घोषणा भएको थियो। त्यसैले नेपालमा प्रजातन्त्र दिवस, प्रजातन्त्र स्थापना भएको दिन भनेर हामीले 2007 फागुन 7 गतेलाई स्मरण गर्न सक्छौँ। त्यसैले हामीले हाम्रो क्यालेन्डरमा पनि हेर्न सक्छौँ अथवा हाम्रा राष्ट्रिय दिवसहरू भन्ने पाठमा पनि हामीले प्रजातन्त्र दिवस कहिले मनाइन्छ भन्यो भने 2007 फागुन 7 गते अथवा फागुन 7 गतेलाई हामीले प्रजातन्त्र दिवस भनेर मान्न सक्छौँ। किन त भन्दा त्यसै दिनमा प्रजातन्त्रको स्थापना भएको थियो, त्यसैले यो दिनलाई प्रजातन्त्र दिवस भनेर मान्न सक्छौँ। यहाँ रोहित भाइले ह्यान्ड रेज गर्नु भएको छ, उहाँको केही जिज्ञासा हो कि भनेर। सर?
म्याम हजुर।
ए जिज्ञासा।
जिज्ञासा अलि स्लो गरिदिनु न भन्ने थियो एउटा।
हजुर हजुर।
अनि अरू त्यस्तो यहाँ रोहित सुदूरपश्चिमले के भन्दैछन्, ल अनम्युट गरिदिएको छु, बोल त।
भन्नुहोस् त रोहित बाबु।
मेरो पनि त्यही हो सर समस्या।
अलि स्लो गर्नु पर्यो बाबु।
Yes ma'am.
Okay.
ल
ल हामीले हस् हामीले अझसम्म चाहिँ 2007 सालको क्रान्तिको कारणहरू अथवा नेपालमा प्रजातन्त्र स्थापना हुने कुरालाई जोडिराखेका छौँ। नेपालमा प्रजातन्त्र स्थापना हुनुभन्दा अगाडि नेपालमा 2007 सालमा क्रान्ति भएको थियो भन्ने कुरालाई स्मरण गर्न सक्छौँ। अब 2007 सालमा क्रान्ति किन भयो त भन्ने क्रममा चाहिँ यहाँ विभिन्न कारणहरू रहेका छन्। अब निरङ्कुश शासन भयो, नेपालमा निरङ्कुश शासन कसले गर्यो त भन्दा राणाहरूले नेपाली जनताको हक अधिकार स्वतन्त्रता विरुद्ध गतिविधिहरू गरेका, आफ्ना विरोधी गतिविधिहरू गर्नेहरूलाई जेल हाल्ने, गोली हान्ने, फाँसी दिने, हत्या गर्ने जस्ता क्रूर कामहरू गरेका, त्यसको विरुद्धमा चाहिँ विभिन्न राजनीतिक दलहरूको स्थापना भएको, विभिन्न राणा विरोधी सङ्गठनहरू स्थापना भएको, जसले गर्दा विरोधी सङ्घर्षहरू कायम रहेको, अब देशमा चाहिँ व्याप्त गरिबी बेरोजगारी रहेको, राणाहरूको बिचमा नै फेरि पारिवारिक रूपमा चाहिँ उहाँहरूमा आन्तरिक कलह रहेको, यो विभिन्न कारणहरू छन्। अब त्यसै क्रममा विश्वयुद्धमा भाग लिएर फर्केका गोर्खा सैनिकहरूमा चाहिँ राणाहरूले गरेका कामप्रतिको असन्तुष्टि रहेको, अब उनीहरूले विश्वयुद्धमा भाग लिन जाँदाखेरि प्रजातन्त्र स्थापनाको लागि सङ्घर्ष गर्दाखेरि प्रजातन्त्र प्राप्ति हुने रहेछ भन्ने कुरालाई बुझेर आइसकेपछि हामीले पनि राणाहरूको अन्याय अत्याचार सहनु हुँदैन है, हामीले पनि उनीहरू विरोधी विद्रोही गतिविधिहरू गर्नुपर्छ भन्ने कुरालाई बुझेर उनीहरू पनि यो विरोधी सङ्घर्षमा क्रान्तिमा सहभागी हुन लागेको, त्यसपछि भारत स्वतन्त्र भइसकेपछि त्यसको प्रभाव नेपालमा परेको र सम्पूर्ण नेपाली जनतामा चेतना जागरण हुन पुगेको, यो विभिन्न कारणहरूले गर्दाखेरि नेपालमा 2007 सालको क्रान्ति भएको हो भन्ने कुरालाई बुझ्न सक्छौँ। क्रान्ति किन भयो त भन्दाखेरि प्रजातन्त्र स्थापनाको लागि यो क्रान्ति भएको थियो भन्ने कुरालाई स्मरण गर्न सक्छौँ भाइ बहिनीहरू। यो चाहिँ हामीलाई लङ क्वेसनमा, यो एकाइमा लङ क्वेसन भनेको ज्ञान र बोध तहबाट एउटा लामो उत्तर लेख्ने प्रश्न आउने भएको कारणले गर्दा भाइ बहिनीहरूले यो बुँदालाई याद गरेर यो बुँदाको बिस्तारै थोरै थोरै व्याख्या चाहिँ आफ्नै भाषामा बुझेर लेख्न सक्नुहुन्छ भाइ बहिनीहरूले। अब यसको बुँदालाई चाहिँ भाइ बहिनीहरूले जोड्नुपर्ने हुन्छ। अब यो बुँदाहरू चाहिँ यो प्रजातन्त्र स्थापना गर्नको लागि 2007 सालको क्रान्ति भयो। त्यो क्रान्ति किन भयो त भन्दा यो विभिन्न कारणहरूले गर्दाखेरि क्रान्ति भएको हो भन्ने कुरालाई जोड्न सक्छौँ। अब यो कुराहरू चाहिँ मैले मुक्ति सेना भनेको अब यो क्रान्ति हुनमा महत्त्वपूर्ण भूमिका भनेको मुक्ति सेनाको रहेको छ। अब मुक्ति सेनाले राणा विरोधी गतिविधिहरू गर्ने क्रममा कमान्डिङ गर्ने क्रममा चाहिँ नेपालको पूर्वी क्षेत्रमा कमान्डिङ गरेका थिए, जसको कारणले गर्दा पूर्वी क्षेत्रबाट राणाहरूलाई हटाउन सफल भए। त्यसमा मुक्ति सेनाको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरालाई यहाँ जोड्न खोजेँ। मुक्ति सेना भनेको एउटा सेनाको सशस्त्र समूह हो जसले चाहिँ राणा विरोधी सङ्घर्ष गरेका थिए र जसको सक्रियतामा नेपालको पूर्वी क्षेत्रमा रहेका राणाहरू त्यहाँबाट धपाएर काठमाडौँमा सीमित हुन पुगेका थिए भन्ने कुरालाई जोड्न सकिन्छ। यहाँ क्रान्तिको क्रममा चारैतिर विभिन्न समूह छ जसले राणा विरोधी गतिविधिहरूमा सहभागी भएर क्रान्तिको नेतृत्व लिएका थिए, जसमा यहाँ पूर्वी क्षेत्रमा मुक्ति सेनाको कुरा छ, वीरगञ्जमा थिरबम मल्लको कुरा छ भने नेपालको पश्चिमी क्षेत्रमा क्रान्तिको नेतृत्व डाक्टर केआई सिंहले गरेका थिए भन्ने कुरालाई स्मरण गर्न सक्छौँ भाइ बहिनीहरू। अब किन गरेका थिए त भन्दा उहाँहरूले चाहिँ प्रजातन्त्र स्थापना गर्नको लागि राणा विरोधी गतिविधिहरू सङ्घर्षमा नेतृत्व लिनुभएको थियो भन्ने कुरालाई बुझ्न सक्छौँ। अब यहाँ दिल्ली सम्झौताको कुरा जोडेको छु मैले। अब किन भयो भन्दाखेरि राणा दिल्ली सम्झौता किन भयो भन्दा राणा शासनको अन्त्य गर्नको लागि भयो। अब यो दिल्ली सम्झौताले राणा शासनको अन्त्य गर्यो, नेपालमा प्रजातन्त्रको स्थापना गर्यो। अब दिल्ली सम्झौता कहाँ भयो भन्दा भारतको दिल्लीमा भयो। किन यसलाई दिल्ली सम्झौता भनिन्छ भन्दा भारतको दिल्लीमा भएको सम्झौता हुँदाखेरि यसलाई दिल्ली सम्झौता भनिन्छ। कहिले भयो भने पनि 2007 फागुन 1 गते भयो भन्न सकिन्छ र यसलाई त्रिपक्षीय सम्झौता पनि भनिन्छ। किन भनेर सोध्यो भने अब यसमा चाहिँ तीन पक्ष बिचमा भएको सम्झौता हुँदा यसलाई त्रिपक्षीय सम्झौता भनिन्छ भाइ बहिनीहरू। अब तिनवटा पक्ष को को थिए त भन्यो भने राजा त्रिभुवन, राणाहरू र राजनीतिक दल भनेर हामीले बुझ्न सक्छौँ। भारतीय सरकारको भूमिका चाहिँ मध्यस्थकर्ताको भूमिका मात्र रहेको थियो भनेर बुझ्न सकिन्छ। अब यहाँ 2007 फागुन 7 गते प्रजातन्त्र दिवस भनेर हामीले बुझ्न सक्छौँ। किन भन्दाखेरि यो दिनमा नै नेपालमा सदियौँदेखि अथवा 104 वर्ष लामो जहानिया राणा शासनको अन्त्य भएको र प्रजातन्त्र स्थापना भएको दिन भएको कारणले गर्दा 2007 फागुन 7 गतेलाई हामीले प्रजातन्त्र दिवस भनेर मान्न सक्छौँ। किन भन्दा यसै दिनमा प्रजातन्त्रको स्थापना भएको थियो भाइ बहिनीहरू। हामीले आज पनि हाम्रो क्यालेन्डरमा हेर्छौँ भने फागुन 7 गते प्रजातन्त्र दिवस भनेर उल्लेख गरिएको छ। अब भेरी सर्ट क्वेसनमा नेपालमा प्रजातन्त्र स्थापना कहिले भयो भन्यो भने हामीले 2007 फागुन 7 गते भएको थियो भनेर बुझ्न सक्छौँ। हेर्नुहोस् त, फागुन 7 गते 2000 यो कहिले भयो भन्यो भने 2007 फागुन 7 गते राजा त्रिभुवन 4 गते नेपाल फर्कनु भयो, राणा शासनको अन्त्य भयो। त्यसपछि 2007 फागुन 7 गते चाहिँ नेपालमा प्रजातन्त्र स्थापना भयो भनेर घोषणा गरियो। त्यसैले फागुन 7 गतेलाई प्रजातन्त्र दिवस अथवा डेमोक्रेसी डे को रूपमा मनाइन्छ। आज पनि यो मनाउने चलन कायमै रहेको छ। अब भारतको दिल्लीमा विभिन्न सम्झौताहरूको बीचमा चाहिँ त्यो एग्रिमेन्ट भएको थियो भनेर बुझ्न सकिन्छ भाइ बहिनीहरू। अब त्यो सम्झौतामा विभिन्न बुँदाहरूमा सम्झौता भएको थियो। अब त्यसका केही मुख्य बुँदाहरू मैले यहाँ उल्लेख गरेको छु। राणा र काङ्ग्रेस मिलेर संयुक्त सरकार बनाउने भनेर सहमति भयो। अब भाइ बहिनीहरूले यो कुरा पढिसक्नु भएको छ किताबमा पनि। अब यसमा हामीलाई कहिलेकाहीँ लङ क्वेसनमा जोडेर यो सोध्छ, दिल्ली सम्झौताका मुख्य प्रावधानहरू के के थिए भनेर सोधेको अवस्थामा हामीले दिल्ली सम्झौताका मुख्य प्रावधानहरू, मुख्य बुँदाहरू निम्न थिए भनेर लेख्नुपर्ने हुन्छ।
त्यसमा राणा र काङ्ग्रेस मिलेर संयुक्त सरकार बनाउने भन्ने क्रममा चाहिँ दुवै पक्षका मानिसहरू मिलेर सरकार चलाउने भनेर सहमति भयो। अब यसमा चाहिँ 10 मोहन शमशेरको प्रधानमन्त्रीत्वमा 10 सदस्यीय अन्तरिम मन्त्रीमण्डल गठन गर्ने भन्ने कुरा उल्लेख भएको थियो, जसमा नेपाली काङ्ग्रेसका तर्फबाट 5 जना र राणाका तर्फबाट 5 जना सहभागी भएर 10 सदस्यीय मन्त्रीमण्डल गठन गर्ने र सरकार बनाउने भन्ने सहमति भयो भाइ बहिनीहरू, एक नम्बरमा। दुई नम्बरमा राजा त्रिभुवनलाई फर्काएर सत्तामा राख्ने भन्ने कुरा भयो। अब यसभन्दा अगाडि श्री 3 अथवा राणामा रहेका सम्पूर्ण अधिकारहरू श्री 5 महाराजामा सुम्पने भन्ने कुरा त्यो सम्झौतामा भयो भाइ बहिनीहरू। र नेपालको वैधानिक राजा राजा त्रिभुवन नै हुने भन्ने कुरा त्यो सम्झौतामा उल्लेख गरिएको थियो। अर्को छ प्रजातान्त्रिक संविधान बनाइने भन्ने कुरा उल्लेख गरिएको छ। संविधान सभाबाट संविधान निर्माण गर्ने भन्ने कुरा पनि यस सम्झौतामा उल्लेख गरिएको थियो। जनताद्वारा निर्वाचित विधानसभाले संविधान निर्माण गर्ने भन्ने कुरा चाहिँ यस सम्झौतामा उल्लेख गरिएको थियो भाइ बहिनीहरू। अब जनताले निर्वाचित विधान तयार गर्ने, त्यही विधानले त्यही सभाले चाहिँ संविधान निर्माण गर्ने भन्ने कुरा पनि यो सम्झौतामा उल्लेख गरिएको थियो। अर्को छ राजनैतिक दललाई मान्यता दिइने भनेको छ। अब यसभन्दा अगाडि स्थापना भइसकेका तीनटा दलहरू थिए भाइ बहिनीहरू। एउटा नेपाल प्रजा परिषद पहिलो राजनीतिक दल, त्यसपछि नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी, तीनटा दलहरू थियो। यो दलहरूलाई कानुनी रूपमा मान्यता दिइने भनेर यो सम्झौतामा उल्लेख भएको थियो। नेपाली जनतालाई अधिकार र स्वतन्त्रता दिने भन्ने कुरा यसमा उल्लेख गरिएको थियो। नागरिकलाई अब राणा शासनको बेलामा त नागरिकहरूले आफूलाई लागेका कुराहरू स्वतन्त्रपूर्वक राख्न पाउने अवस्था पनि थिएन। राणा विरोधी जसले आफ्ना अभिव्यक्तिहरू व्यक्त गर्यो त्यसलाई चाहिँ कारबाही गर्ने कुरा राणाहरूले गर्ने गरेका थिए भने यस सम्झौतामा चाहिँ नेपाली जनतालाई आफ्ना अधिकारहरू, आफ्ना स्वतन्त्रताहरू दिने भन्ने कुरा उल्लेख गर्यो, जसले गर्दाखेरि नागरिकलाई बोल्न, लेख्न, भेला हुन जस्ता विभिन्न अधिकारहरू दिने भन्ने कुरा उल्लेख गरेको थियो। त्यसमा अर्को मुद्दा पनि छ भाइ बहिनीहरू, आन्दोलनकारीहरूले आन्दोलन रोक्नुपर्ने र आन्दोलनको क्रममा प्रयोग भएका हात हतियारहरू सरकारलाई बुझाउनु पर्ने भन्ने कुरा पनि त्यो बुँदामा उल्लेख गरिएको थियो। जुन त्यो क्रान्तिको क्रममा चारैतिरबाट आन्दोलन गर्ने आन्दोलनकारीहरू अथवा राणा विरोधी गतिविधि गर्नेहरूले चाहिँ आफ्ना आन्दोलनलाई रोक्नुपर्ने र आफ्ना प्रयोग भएका त्यति बेला त्यो क्रान्तिको क्रममा प्रयोग भएका आफ्ना हात हतियारहरू सरकारलाई बुझाउनु पर्ने भन्ने कुरा उल्लेख गरिएको थियो। फौजदारी अभियोग लागेका बाहेकका राजबन्दीलाई तत्काल रिहा गर्ने मुद्दा पनि यो सम्झौतामा उल्लेख गरिएको थियो भाइ बहिनीहरू। यस्ता विभिन्न मुद्दाहरू यो सम्झौतामा उल्लेख गरेका थिए। अब हेर्नुहोस् त भाइ बहिनीहरू, अब यहाँ डाक्टर केआई सिंहको कुरा फेरि जोडेको छु मैले। हेर्नुहोस् त, डाक्टर केआई सिंह को हुन् त भन्दा अघि नै मैले फोटोमा पनि देखाएँ भाइ बहिनीहरूलाई। अघि यो नेपालको पश्चिमी क्षेत्रको कमान्डर गर्ने, कमान्डिङ गर्ने कमान्डर एउटा डाक्टर केआई सिंह भन्ने कुरा पनि जोडेँ भाइ बहिनीहरूलाई। अब कहिलेकाहीँ हामीलाई भेरी सर्ट क्वेसनमा डाक्टर केआई सिंह को हुन् भनेर सोध्न पनि सक्छ। त्यो अवस्थामा हामीले के भन्नु पर्यो त, विक्रमसम्म 2007 सालको क्रान्तिका एक साहसी नेता हुन् भनेर लेख्न सक्छौँ, अथवा 2007 सालको क्रान्तिका पश्चिमी क्षेत्र, पश्चिमी क्रान्तिका नेतृत्व गर्ने एक कमान्डर हुन् भनेर पनि हामीले लेख्न सक्छौँ भाइ बहिनीहरू। उनले राणा शासनको विरुद्धमा सशस्त्र विद्रोह गरेका थिए। उनी पछि विक्रमसम्म 2014मा नेपालका प्रधानमन्त्री पनि बनेका थिए। अब त्यसका विभिन्न कारणहरू पनि रहेका छन्, अहिले मैले जोड्ने छु भाइ बहिनीहरूलाई। अब उनी दिल्ली सम्झौताका विरोधी पनि थिए। अब किन उनी दिल्ली सम्झौताका विरोधी थिए त भन्दाखेरि राणालाई सत्तामा राखिएको थियो। अब यो 2007 सालको क्रान्ति चाहिँ नेपालमा राणा शासनको अन्त्य गर्ने, नेपालमा प्रजातन्त्र स्थापना गर्ने भनेर मुख्य उद्देश्यले क्रान्ति गरिएको थियो। तर त्यो सम्झौतामा के लेखिएको थियो त हेर्नुहोस् त भाइ बहिनीहरू, भन्दाखेरि 2007 दिल्ली सम्झौतामा चाहिँ अन्तरिम सरकार गठन हुने क्रममा राणा तर्फबाट पनि 5 जना सहभागी हुने भन्ने कुरा उल्लेख गरेको कारणले गर्दा हामीले राणा विरोधी गतिविधि गरेर राणालाई अन्त्य गर्नुपर्ने अवस्थामा किन फेरि सरकार गठनमा हुँदाखेरि चाहिँ राणाहरूलाई नै त्यहाँ समावेश गर्ने त भनेर उनले दिल्ली सम्झौताको विरोध पनि गरेका थिए। त्यसैले उनलाई दिल्ली सम्झौताका विरोधी पनि मानिन्छ। राणालाई सत्तामा राखिएको कारणले गर्दा उनले दिल्ली सम्झौताको विरोध गरेका थिए। जनताको पूर्ण जित उनले ठानेनन्, किनभने राणालाई कम्प्लिटै देशबाट हटाउनुपर्छ भन्ने धारणा थियो। तर परिस्थितिको कारणले गर्दाखेरि राणाहरूलाई पुनः मन्त्रीमण्डलमा अथवा पुनः सत्तामा ल्याउने, सरकारमा ल्याउने कारणले गर्दाखेरि उनले पुनः जनताको जित्न ठाने। त्यसैले उनीले चाहिँ दिल्ली सम्झौताको विरोधी पनि भनियो। क्रान्तिकारीहरू व्यवस्था गरिए, पूर्ण प्रजातन्त्रको कामना गरिएन भनेर उनले दिल्ली सम्झौताको विरोध पनि भनिन्छ। अर्को प्रश्न छ भाइ बहिनीहरू, हेर्नुहोस् त। हामीले अब 2007 सालको क्रान्तिको कुरा गऱ्यौँ, दिल्ली सम्झौताको कुरा गऱ्यौँ, नेपालमा प्रजातन्त्र स्थापना भयो भन्ने कुरा जोड्यौँ। अब यो विभिन्न कुरा जोड्दाखेरि अब दिल्ली सम्झौताप्रति तपाईँको धारणा के छ उल्लेख गर्नुहोस् भनेर यसमा चाहिँ हायर एबिलिटीको उच्च दक्षताको प्रश्न भेरी सर्ट क्वेसनमा सोध्न सक्ने भएको कारणले गर्दा यहाँ एउटा प्रश्न छ भाइ बहिनीहरूलाई। भाइ बहिनीहरूले आफ्नो धारणा जोड्न सक्नुहुन्छ। अहिले चाहिँ म विद्यार्थी नै बनेर मेरो धारणा यहाँ उल्लेख गरेको छु। दिल्ली सम्झौता नेपालको इतिहासमा एक महत्त्वपूर्ण मोड थियो, त्यसैले दिल्ली सम्झौता महत्त्वपूर्ण पक्ष हो भनेर हामीले उल्लेख गर्न पनि सक्छौँ। यो सम्झौताले राणा शासनको अन्त्य गरी राजा त्रिभुवनलाई सत्तामा पुनः स्थापित गरेर प्रजातन्त्र ल्याउने बाटो खोलेको थियो भनेर पनि हामीले बुझ्न सक्छौँ। एउटा महत्त्वपूर्ण घटना थियो भनेर हामीले यसलाई बुझ्न सक्छौँ भाइ बहिनीहरू। यसले नेपाली जनतालाई आशा र अधिकारको नयाँ युग दिलायो भनेर पनि बुझ्न सक्छौँ भने यद्यपि कोहीले चाहिँ यसलाई अधुरो क्रान्ति भनेर पनि आलोचना गरे, मैले यो सम्झौतालाई सकारात्मक परिवर्तनका आधार मान्दछु भनेर जोड्न सक्छौँ भाइ बहिनीहरू। हामीले कहिले पनि लेख्दाखेरि नेगेटिभ कुरालाई जोड्न हुँदैन भाइ बहिनीहरू। त्यसैले हामीले सकारात्मक कुरालाई जोडेर लेख्ने क्रममा यदि दिल्ली सम्झौता नभएको भए नेपालमा राणा शासनको अन्त्य हुन्थ्यो या हुन्थेन, के हुन्थ्यो होइन त? दिल्ली सम्झौता भयो, त्यहाँ विभिन्न एग्रिमेन्टहरू भए, त्यसपछि नेपालमा प्रजातन्त्र स्थापना भयो भन्ने कुरालाई हामीले पोजिटिभ रूपमा पनि लिन सक्छौँ भाइ बहिनीहरू। हेर्नुहोस् त, प्रजातन्त्र स्थापनामा राजा त्रिभुवनको भूमिका के थियो त भन्दा राजा त्रिभुवनले नेपालमा प्रजातन्त्र ल्याउन अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनले राणा शासनको विरुद्धमा जनताको पक्षमा उभिएर क्रान्तिको समर्थन गर्नुभयो। अब उहाँले आफ्नो गद्दी त्याग गरेर भारतको दिल्लीमा प्रस्थान गर्नुभयो, त्यो एउटा उहाँको त्याग थियो। अर्को कुरा भनेको उहाँ भारतमै हुँदाखेरि पनि, दिल्लीमै रहँदाखेरि पनि उहाँले नेपालमा नैतिक समर्थन पनि गर्नुभएको थियो। त्यसैले उहाँको योगदान महत्त्वपूर्ण छ भन्ने कुरालाई हामीले बुझ्न सक्छौँ भाइ बहिनीहरू। अब पाठ एकमा हामीले यो विभिन्न कुराहरू जोड्यौँ। मैले भाइ बहिनीको जिज्ञासालाई अहिले जोड्ने नै छु। अब पाठ दुईमा हामीले हेर्छौँ। पाठ दुईमा प्रजातान्त्रिक व्यवस्थाको एक दशक भन्ने कुरा रहेको छ। अब यो एक दशकमा हामीले विक्रमसम्म 2007देखि 2017को कुरालाई बुझ्न सक्छौँ। विक्रमसम्म 2007देखि 2017को अवधिलाई नेपालको राजनीतिमा पहिलो सङ्क्रमणकालीन अवधि भनेर पनि मानिन्छ। हामीलाई कहिलेकाहीँ परीक्षामा पहिलो सङ्क्रमणकालीन अवधि भनेर कहिलेलाई मानिन्छ भनेर सोध्न सक्छ भाइ बहिनीहरू। त्यो भन्यो भने हामीले विक्रमसम्म 2007देखि 2017 भनेर लेख्नुपर्ने हुन्छ। अब यो 7देखि 17, 2007देखि 17को 10 वर्षको अवधिलाई चाहिँ नेपालको राजनीतिमा पहिलो सङ्क्रमणकालीन अवधि भनेर बुझिन्छ। अब के हो त सङ्क्रमणकाल भनेको, राजनीतिक सङ्क्रमणकाल भनेको के हो त भनेर कहिलेकाहीँ सोध्न सक्छ। अब यसमा कन्टेन्ट धेरै छ भाइ बहिनीहरू। अब हामीले चाहिँ छोटो समयमा अब भाइ बहिनीहरूले पढिसक्नु भएको छ, बुझिसक्नु भएको छ। अब यो चाहिँ धेरै नै विषयवस्तुहरू उल्लेख गरेको छ। अब यसमा प्रश्नहरू जहाँबाट जे पनि आउन सक्ने हुँदाखेरि हामीले परीक्षामा फ्याट्ट केही सोध्यो भने हामीले यो लेख्नुपर्ने हुन्छ भनेर तयारी गर्नुपर्ने भएको कारणले गर्दा मैले यहाँ भाइ बहिनीहरूलाई यो भेरी सर्ट क्वेसन यहाँ राजनीतिक सङ्क्रमणकाल भनेको के हो भनेर जोड्न चाहेँ। एउटा शासन प्रणाली अन्त्य भई अर्को नयाँ प्रणाली सुरु नहुँदासम्म बिचको अवस्था भनेको सङ्क्रमणकाल हो। अब यसलाई चाहिँ हामीले पुरानो शासन र नयाँ शासन बिचको परिवर्तनको अवस्था भनेर पनि बुझ्न सक्छौँ। अब यो चाहिँ 2007मा नेपालमा प्रजातन्त्र स्थापना भएको, अब राजनीतिक दलहरू पनि नयाँ अभ्यासमा, अब खासै अनुभव नभएको, त्यो हुँदाखेरि 7देखि 17सम्म आइपुग्दाखेरि धेरै सरकारहरू बन्ने, विघटन हुने क्रमहरू धेरै नै चल्यो। त्यसैले यो 10 वर्षको अवधिलाई नेपालको राजनीतिमा पहिलो सङ्क्रमणकालीन अवस्था भनेर बुझ्न सकिन्छ। हेर्नुहोस् त, विक्रमसम्म 2007देखि 17सम्मको पहिलो राजनीतिक सङ्क्रमणकालीन अवधिका महत्त्वपूर्ण पक्षहरू। अब यो 10 वर्षको अवधिमा के के भयो त भन्ने कुरालाई हेर्दा राणा शासनको अन्त्य भयो, त्यसपछि प्रजातन्त्र स्थापना भयो, संयुक्त सरकारको गठन भयो, संविधानको प्रारम्भिक प्रयास गरियो, 2007 सालमा अन्तरिम सरकारको घोषणा गरियो, त्यसपछि 2007-8 सालमा अन्तरिम संविधान जारी गरियो र 2017 सालमा राजा महेन्द्रद्वारा प्रजातन्त्र अन्त्य गरियो। अब यो बिचको अवधिमा हामीले हेर्छौँ भने प्रजातन्त्र स्थापना भइसकेपछि डाक्टर केआई सिंहको विद्रोह रह्यो। उनले दिल्ली सम्झौता चित्त नबुझेको कारणले गर्दा आफ्नो आन्दोलनलाई नरोक्ने भनेर उनले आन्दोलनलाई निरन्तरता दिए। त्यसपछि उनलाई चाहिँ देशद्रोही भनेर जेलमा राखियो। त्यसपछि उनी फेरि जेलबाट भाग्न सफल भए। त्यसै क्रममा उनीलाई देशद्रोहीको नामले अथवा विद्रोहको नामले चिनेर उनलाई चाहिँ जेलमा राख्ने, उनी भाग्ने गरिसकेपछि उनी चाहिँ पछि भागेर तिब्बतमा पुगे। त्यसपछि परामर्शदात्री सरकार गठन भयो, अनि मातृका कोइरालाको सरकार गठन भयो, शाही सल्लाहकार सरकार गठन भयो, टङ्कप्रसाद आचार्यको सरकार गठन भयो, डाक्टर केआई सिंहको नेतृत्वमा फेरि 2014मा सरकार गठन भयो। त्यसपछि नेपाल अधिराज्यको संविधान 2015 घोषणा भयो। यो विभिन्न कार्यक्रमहरू, विभिन्न घटनाहरू यो बिचको अवधिमा भएको कारणले यो सङ्क्रमणकालीन अवधिमा भएका विभिन्न घटनाहरूलाई यहाँ केही घटनाहरू मैले यहाँ जोडेँ। त्यसपछि विक्रम सम्वत 2015मा आम निर्वाचन भयो। अब हामीलाई कहिलेकाहीँ निर्वाचन, आम निर्वाचन भनेको के हो भनेर पनि प्रश्न गर्न सक्ने हुन्छ भाइ बहिनीहरू। अब यो नेपालमा पहिलो आम निर्वाचन कहिले भएको थियो भनेर पनि सोध्न सक्ने हुन्छ। अब हामीले एउटा कुरालाई विभिन्न ढङ्गले विभिन्न तरिकाबाट प्रश्न सोध्ने भएको कारणले गर्दा हामीले त्यो विभिन्न तरिकाले बुझ्नुपर्ने हुन्छ। नेपालमा विक्रम सम्वत 2015 साल फागुन 7 गतेबाट निर्वाचन सुरु भयो, तर 2016 वैशाख 21 गतेसम्म निर्वाचन चलि नै रह्यो। निर्वाचन चाहिँ 2 महिना 15 दिनसम्म चलि नै रह्यो। मैले यहाँ चाहिँ सञ्चालन भएको, सुरु भएको मिति मात्र जोडेको छु भाइ बहिनीहरू। अब उक्त निर्वाचन चाहिँ 109 क्षेत्रको लागि भएको थियो। अब यो 109 सिटको लागि भएको निर्वाचनमा नेपाली काङ्ग्रेसले 74 स्थानमा विजय हासिल गरेर नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा बीपी कोइराला, उपनेतामा सुवर्ण शमशेर निर्वाचित भए। त्यसपछि बीपी कोइरालाको नेतृत्वमा सरकार गठन भयो। त्यसैले बीपी कोइरालालाई चाहिँ नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री भनेर पनि बुझ्न सकिन्छ। अब यो निर्वाचन 15मा भयो, त्यसको नतिजा भनेर मैले यहाँ राखेको छु। अब यो भाइ बहिनीहरूले यो निर्वाचनको नतिजा भन्दा पनि यो आम निर्वाचन कहिले भयो भन्ने कुरालाई जोड्नु पर्यो। त्यसपछि निर्वाचनको नतिजा के आयो र कसको नेतृत्वमा सरकार गठन भयो भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, अब यो निर्वाचनको नतिजा आइसकेपछि नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को बने त? बीपी कोइराला बन्नुभयो। नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हो भनेर पनि प्रश्न सोध्न सक्ने हुन्छ। त्यसैले हामीले बीपी कोइराला भनेर बुझ्न सक्छौँ। विक्रम सम्वत 2015 सालमा भएको पहिलो निर्वाचनले नेपालमा लोकतान्त्रिक शासन प्रणालीको अभ्यास सुरु गर्यो। अब 2007मा प्रजातन्त्र स्थापना भइसकेपछि अब यो आम निर्वाचन गर्यो, जनताहरूलाई मतदानको अधिकार प्रदान गर्यो। मतदानको अधिकार प्राप्त गरिसकेपछि जनताहरूले मतदानमा सहभागी हुनुभयो। मतदान कार्यमा सहभागी भएर नेतृत्व चयन गरेर उनीहरूले चाहिँ, जनताहरूले चाहिँ पहिलोपटक आफ्नो प्रतिनिधि चुन्ने अधिकार प्राप्त गरे। त्यसपछि चुनेको प्रतिनिधिबाट नेतृत्वमा सरकार गठन भयो भन्ने कुरालाई बुझ्न सकिन्छ भाइ बहिनीहरू। अब यही अवधिमा चाहिँ 2007देखि 17को 10 वर्षको अवधिमा चाहिँ प्रथम सङ्क्रमणकालीन राज्य सत्ता प्रशासन कस्तो रह्यो त भन्ने कुरालाई हामीले हेर्दाखेरि अब यो लङ क्वेसनमा आउँछ है भाइ बहिनीहरू, लामो प्रश्नमा आउने भएको कारणले गर्दा अब यो प्रथम सङ्क्रमणकालीन राज्य सत्ता प्रशासन कस्तो थियो अथवा 2007देखि 17सम्मको अवधिमा के के घटनाक्रमहरू भएका थिए भनेर लङ क्वेसनमा आउन सक्ने हुँदाखेरि अब यो बिचको अवधिको राज्य सत्ता प्रशासन चाहिँ राजनैतिक अस्थिरता एकदमै रहेको हामीले देख्न सक्छौँ। राजनीतिक दलहरू पनि त्यति परिपक्व नभएको, नयाँ अभ्यास भएको, अनुभवको कमी रहेको कारणले गर्दाखेरि सरकार बन्ने विघटन हुने धेरै नै चलिरह्यो, क्रम चलिरह्यो। 10 वर्षको अवधिमा धेरै नै सरकार बन्ने र विघटन हुने क्रम चलिरहेको कारणले गर्दा राजनीतिक अस्थिरताको अवधि भनेर पनि यो 10 वर्षलाई चिन्न बुझ्न सकिन्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, अब 2007 सालमा स्थापना भएको प्रजातन्त्र संस्थागत हुन नसकेको भन्ने कुरा यहाँ जोडेको छु। अर्को मुद्दामा प्रजातन्त्र संस्थागत हुन सकेन, दलहरूबीच अस्वस्थ प्रतिस्पर्धा रह्यो। अब कसको नेतृत्वमा सरकार गठन हुने त? अनि सरकार बन्ने र विघटन हुने क्रम मात्रै निरन्तर रूपमा चलिरह्यो। लगभग 10 वर्षको अवधिमा लगभग 9वटा सरकारहरू बन्ने र विघटन हुने अभ्यासहरू भयो र दलहरूबीच चाहिँ को सरकारमा जाने र जसको शक्ति उसको भक्ति भनेको जस्तो अस्वस्थ प्रतिस्पर्धा भएर दलहरूबिचमा चाहिँ यो भावना कायमै रहिरह्यो।
त्यसपछि राणाहरूबाट सत्ता फर्काउने प्रयास भयो। अब राणाहरूले त आफ्नो अधिकारहरू गुमेको, त्यस अवस्थामा राजनीतिक दलहरूमा पनि अस्थिरता कायम रहेको, दलहरूबीच अस्वस्थ प्रतिस्पर्धा रहेको कारणले गर्दाखेरि हामीले फेरि पुनः सत्ता फर्काउन मिल्छ कि भनेर प्रयास गरेको अवस्था रहेको छ भाइ बहिनीहरू। संविधान सभाको निर्वाचन हुन नसक्नु। अब यो 2007 सालको दिल्ली सम्झौताको एउटा बुँदामा के थियो त भाइ बहिनीहरू? विधानसभाबाट संविधान निर्माण गर्ने भन्ने कुरा त्यो लेखिएको थियो। त्यो उल्लेख भएको बुँदाको आधारमा काम हुन नसकेको अवस्था देखिन्छ भने अर्को छ मिलिजुली सरकार भनेको मिलेर सरकार गठन भएको अवस्था हामीले 10 वर्षको अवधिमा देख्न सक्छौँ। र अर्को अन्तिम मुद्दा भनेको बाहिरी विश्वसँग सम्पर्क रहेको भन्ने कुरालाई मैले यहाँ जोडेको छु भाइ बहिनीहरू। अब यो प्रथम सङ्क्रमणकालीन अवस्थाको सामाजिक अवस्था कस्तो रह्यो त भन्दा अब राणा शासन को अवस्थामा हामीले बुझ्न सक्छौँ भाइ बहिनीहरू। विक्रमसम्म 2007 सालमा आइपुग्दाखेरि नेपालको साक्षरता जम्मा 2% मात्र रहेको थियो भन्दाखेरि त्यो 104 वर्षको अवधिलाई अन्धकारको युग पनि भनिन्छ, विकास नभएको अवस्था पनि भन्न सकिन्छ। जब नेपालमा विक्रमसम्म 2007 सालमा प्रजातन्त्र स्थापना भयो तब के भयो त? शिक्षाको लहर सुरु हुन थाल्यो। नेपाली जनताहरूमा शिक्षाको चेतनाको कुरा, विद्यालय खोल्ने काममा तीव्र रूपमा हुन थाल्यो। विभिन्न विद्यालय खोल्ने, आफ्ना छोराछोरीहरूलाई जनताले स्कुल पठाउन थाल्ने, शिक्षा चेतना जागरण गर्नुपर्छ भन्ने कुराको महसुस हुन थाल्यो। त्यसैले सामाजिक अवस्थालाई हेर्दाखेरि शिक्षामा वृद्धि भएको देख्न सकिन्छ, विद्यालय खोल्ने काममा तीव्रता भएको पाउन सकिन्छ, जनताका अभिव्यक्ति अधिकार स्थापना भएको कुरालाई हामीले महसुस गर्न सक्छौँ भने जहानीय शासनको अन्त्य भएको भन्ने कुरालाई बुझ्न सकिन्छ। अब यो जहानीय शासन भनेको चाहिँ के हो त भाइ बहिनीहरू? राणाहरूको शासन अवस्थालाई चाहिँ त्यति बेला कुनै पनि नियम कानुन संविधान थिएन। राणाहरूको बोली नै कानुन हुन्थ्यो, उनीहरूले जे भन्यो त्यही नै लागू हुने भएको कारणले गर्दा राणा शासनको व्यवस्थालाई चाहिँ जहानीय शासन व्यवस्था भनेर पनि मान्न सकिन्थ्यो भने यो 2007 देखि 17 को अवस्थामा अथवा नेपालमा 2007 मा प्रजातन्त्र स्थापना भइसकेपछिको अवस्थालाई जहानीय शासनको अन्त्य भएको भनेर पनि बुझ्न सकिन्छ भाइ बहिनीहरू। अब हेर्नुहोस् त, प्रथम सङ्क्रमणकालीन आर्थिक अवस्था। अब त्यो 10 वर्षको अवधिमा आर्थिक अवस्था चाहिँ के कस्ता देखिन्थे त भन्दा विभिन्न उद्योगहरूको स्थापना हुन थाल्यो। अब विभिन्न उद्योगहरू स्थापना भयो। त्यसपछि वैदेशिक व्यापार सुरु हुन थाल्यो। विप्रेषण भनेको रेमिटान्स बढ्न थाल्यो। अब विभिन्न नेपालीहरू चाहिँ आफ्नो देशभन्दा बाहिर देशमा रोजगारीको लागि जान थाले, कमाउन थाले। त्यसबाट नेपालमा रेमिटान्सहरू भित्रिन थाले। त्यसलाई नेपालीमा विप्रेषण पनि भनिन्छ भाइ बहिनीहरू। अर्थतन्त्र राणाहरूको नियन्त्रण मुक्त भयो। आर्थिक योजनाको सुरुवात भयो। नेपाल राष्ट्र बैङ्कको स्थापना भयो। अब यो अवधिमा देखिएका आर्थिक अवस्थाहरू यी हुन् भाइ बहिनीहरू। अब यो हामीलाई लङ क्वेसनमा प्रथम सङ्क्रमणकालीन अथवा विक्रमसम्म 2007 देखि 17 सालसम्मको प्रशासन अथवा हामीले यसलाई राज्य सत्ता, सामाजिक अवस्था, आर्थिक अवस्था के कस्ता रहेका थिए उल्लेख गर्नुहोस् भनेर सोध्यो भने हामीले यी बुँदाहरूलाई लेखेर यी बुँदाहरूको थोरै थोरै व्याख्या लेखेर लङ क्वेसनमा उत्तर लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अब हेर्नुहोस् त, प्रथम सङ्क्रमणकालीन न्यायिक अवस्था भनेको छ। सर दीपक भाइले ह्यान्ड रेज गरिरहनु भएको छ, उहाँको केही जिज्ञासा हो कि? जिज्ञासा अन्तिममा समेट्ने हो सर।
दीपक भाइ केही छ भने बोल्नुहोस्, अनम्युट भएको छ है। दीपक विक कालीकोट, अघि बढौँ।
दीपक भाइ केही जिज्ञासा छ भने भन्नुहोस्, छैन भने
अघि बढौँ म्याम।
हस् हस् सर हस्। अब हेर्नुहोस् त भाइ बहिनीहरू,
दीपकको कुरा केही छ? दीपकजीले के भन्नुहुन्छ भन्नु त? हुन्छ म्याम, अगाडि बढ्नु, उहाँले सोध्नु भएन।
हस् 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 सर हस्। हेर्नुहोस् त भाइ बहिनीहरू, अब यो प्रथम सङ्क्रमणकालीन अवस्थाको न्यायिक अवस्था चाहिँ कस्तो रहेको थियो त, अथवा नेपालमा प्रजातन्त्र स्थापना भइसकेपछि के कस्ता न्यायिक अवस्था रहेको थियो त भन्ने क्रममा राणाकालीन हुकुमी न्यायको अन्त्य भएको थियो।
अब नेपाली जनताहरूले आफ्ना हक अधिकार प्राप्ति गरिसकेपछि राणाहरूको हुकुमी न्याय बेहोर्नु परेको अवस्था छैन। त्यो अवस्थाको व्यवस्थाको अन्त्य भइसकेको अवस्था छ। न्याय प्रशासनको आधुनिक कालखण्डको सुरुवात भएको छ। अब यसमा चाहिँ अन्धकारको युग अथवा राणाहरूको कठोर क्रूर युगको अन्त्य भइसकेको छ र आधुनिक कालखण्डको सुरुवात भइसकेको छ। सर्वोच्च अदालतको स्थापना भनेको नेपालमा न्याय प्रदान गर्न न्याय क्षेत्रको रूपमा स्थापित सर्वोच्च अदालतको स्थापना भएको विक्रमसम्म 2008मा भएको। त्यसपछि नेपालमा 3 तहको अदालतको व्यवस्था 2012मा भएको, जसमा चाहिँ सर्वोच्च अदालत, पुनरावेदन अदालत र इलाका अदालत भनेर अदालतहरू जो चाहिँ न्यायिक निकाय भनेर पनि हामीले बुझ्न सक्छौँ। जनताहरूलाई न्याय प्रदान गर्नको लागि स्थापना भएको अदालतहरू स्थापना भयो। त्यसपछि 4 तहको अदालतको व्यवस्था भएको विक्रमसम्म 2016 सालमा। अब यो 3टा अदालतहरूलाई कायमै राखेर हरेक जिल्लामा जिल्ला अदालत भनेर अदालत कायम भएको, सबैभन्दा माथिल्लो निकायको अदालत भनेर सर्वोच्च अदालत। त्यसपछि हरेक पहिला त अञ्चलको कुरा थियो भाइ बहिनीहरू, त्यो अञ्चलमा चाहिँ अञ्चल अदालत अथवा पुनरावेदन अदालत स्थापना भएको थियो भने हरेक जिल्लामा जिल्ला अदालत र इलाकामा इलाका अदालत भनेर जनताहरूलाई न्याय प्रदान गर्नको लागि अथवा न्यायिक अवस्थालाई हामीले हेर्दाखेरि न्याय प्रदान गर्नको लागि विभिन्न अदालतहरूको स्थापना भएको थियो भन्ने कुरालाई बुझ्न सक्छौँ। अब यो प्रथम सङ्क्रमणकालीन हामीले यो राज्य सत्ता हेऱ्यौँ, प्रशासन के कस्तो अवस्थाको रहेको थियो भन्ने कुरालाई बुझ्न सक्छौँ भाइ बहिनीहरू। त्यसपछि प्रथम सङ्क्रमणकालीन अवस्थाको सामाजिक अवस्था के कस्तो रहेको थियो भन्ने कुरालाई बुझ्न सक्छौँ भने प्रथम सङ्क्रमणकालीन आर्थिक अवस्था के कस्तो रहेको थियो र प्रथम सङ्क्रमणकालीन न्यायिक अवस्था, हामीले सरसर्ती यो चारवटा अवस्थाहरू हेर्न बुझ्न सक्छौँ भाइ बहिनीहरू। अब त्यसपछि यो अवधिमा के कस्ता केही उपलब्धिहरू पनि हासिल भएका छन्। अब यो बिचको अवस्थालाई चाहिँ राजनीतिक सङ्क्रमणकालको अवधि अथवा राजनीतिक अस्थिरताको अवधि भने तापनि विभिन्न उपलब्धिहरू हामीले हासिल गरेका छौँ भाइ बहिनीहरू। अब के कस्ता उपलब्धिहरू हासिल गऱ्यौँ त भन्दाखेरि यो बिचको अवस्थामा हामीले हासिल गरेका प्रमुख सामाजिक उपलब्धिहरू भनेर शिक्षामा सुधार भएको थियो, देशभर विद्यालय खुल्ने क्रम बढ्यो, शिक्षाको व्यापक प्रचार प्रसार भयो, नेपाली जनताका छोराछोरीहरूले शिक्षा लिने अवसर प्राप्ति गर्न थाले, जसको कारणले गर्दाखेरि शिक्षामा सुधार देखियो भनेर बुझ्न सकिन्छ भाइ बहिनीहरू। अब हेर्नुहोस् त, अर्को भनेको सञ्चार र चेतनाको विकास भयो भनेर बुझ्न सकिन्छ। अब यस अवस्थामा चाहिँ सञ्चार क्षेत्रमा पनि विकास भयो, टेलिफोनको विकास भयो, आकाशवाणी सेवाको सुरुवात भयो। अब यो कारणले गर्दाखेरि सञ्चारको क्षेत्रमा पनि विकास भएको थियो। जब मानिसहरू शिक्षित भए, अब सञ्चारको पहुँचमा पुग्न सफल भए, तब मानिसहरूमा अथवा नेपाली जनताहरूमा चाहिँ चेतनाको विकास भयो भन्ने कुरालाई बुझ्न सक्छौँ भाइ बहिनीहरू। अर्को छ अन्तर्राष्ट्रिय सम्बन्धको विस्तार भएको थियो भन्ने बुझ्न सक्छौँ। अब यसै क्रममा चाहिँ नेपालभित्र तथा बाहिर हवाई सेवाको सुरुवात भयो, हवाई सेवाको विस्तार भयो, जसले गर्दा नेपाल अन्य देशहरूसँगको सम्बन्धमा विस्तार भयो भन्ने कुरालाई पनि बुझ्न सक्छौँ भाइ बहिनीहरू। अब हेर्नुहोस् त, भौतिक पूर्वाधारको पनि विकास भएको थियो भनेर बुझ्न सक्छौँ। अब विभिन्न यसमा चाहिँ भौतिक सेवाहरू जस्तै हामीले हेर्छौँ भने विभिन्न उद्योगहरू स्थापना भयो, विभिन्न सन्धि सम्झौताहरू स्थापना भयो, विभिन्न सेवा क्षेत्रका ऐनहरू नियमहरू बने भनेर बुझ्न सक्छौँ। स्वास्थ्य क्षेत्रको पनि विकास भएको थियो भनेर हामीले बुझ्न सक्छौँ भाइ बहिनीहरू यो अवधिमा। अब एकदमै अस्थिरताको अवस्था, सङ्क्रमणकालीन अवस्था भने पनि यसमा चाहिँ हामीले धेरै नै कुराहरू उपलब्धिहरू हासिल गरेका छौँ भाइ बहिनीहरू। जस्तै न्यायको क्षेत्रमा सुधार भएको, विकास भएको, प्रशासनको क्षेत्रमा विकास भएको कुरालाई बुझ्न सक्छौँ। अब यसै अवस्थामा निजामती सेवा ऐन 2013 जारी भयो, लागू भयो भन्ने कुरालाई बुझ्न सक्छौँ। नेपालका वन जङ्गलको राष्ट्रियकरणहरू गरिएको थियो, स्वतन्त्र तथा निष्पक्ष न्याय सेवाको व्यवस्था गरिएको थियो भनेर बुझ्न सक्छौँ। त्यसपछि भारतसँग 2011मा कोशी सम्झौता भएको थियो, 2016मा गण्डक सम्झौता भएको थियो भन्ने कुरा बुझ्न सक्छौँ भाइ बहिनीहरू। अब यसै अवधिमा चाहिँ यातायातको क्षेत्रमा विकास भएको थियो, हेटौँडा काठमाडौँ रोपवे सेवा विस्तार भएको थियो, त्रिभुवन राजपथ निर्माणको सुरुवात भएको थियो भनेर बुझ्न सक्छौँ भाइ बहिनीहरू। विभिन्न देशहरूसँग कूटनैतिक सम्बन्ध कायम भएको थियो भनेर बुझ्न सक्छौँ। त्यसै गरी विक्रमसम्म 2016मा त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो। विभिन्न क्षेत्रमा चाहिँ सामाजिक सुधारहरू, सामाजिक उपलब्धिहरू हामीले हासिल गरेका थियौँ भनेर बुझ्न सक्छौँ भने नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य 1945।
सन् 1945मा नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएको थियो अथवा विक्रमसम्म 2012मा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्न सफल भएको थियो भनेर हामीले यसलाई चाहिँ सामाजिक उपलब्धिमा हामीले यो हासिल गरेका उपलब्धिहरू यसमा जोडेका छौँ भाइ बहिनीहरू। अब यसै क्रममा हेर्नुहोस् त, विक्रमसम्म 2007देखि 17सम्मका प्रमुख आर्थिक उपलब्धिहरू। अब हामीले चाहिँ यस अवधिमा विभिन्न आर्थिक उपलब्धिहरू पनि हासिल गरेका छौँ भाइ बहिनीहरू। अब यो चाहिँ हामीलाई लङ क्वेसनमा पनि आउँछ है। विक्रमसम्म 2007देखि 17सम्मका प्रमुख सामाजिक तथा आर्थिक उपलब्धिहरू उल्लेख गर्नुहोस् भनेर हामीलाई सोध्यो भने हामीले यो सामाजिक उपलब्धिहरू र आर्थिक उपलब्धिहरू लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अब यसै अवस्थामा चाहिँ हेर्नुहोस् त, योजनाबद्ध विकासको थालनी भयो। विक्रमसम्म 2013 सालमा नेपालमा पहिलो पञ्चवर्षीय योजना सुरु भएको थियो भनेर बुझ्न सकिन्छ। अब 12मा पञ्चवर्षीय योजनाको घोषणा भयो भने 13मा चाहिँ प्रथम पञ्चवर्षीय योजना अथवा पहिलो पञ्चवर्षीय योजना सुरु भयो। योजनाबद्ध विकासको सुरुवात चाहिँ यसै अवधिमा भएको थियो भनेर बुझ्न सकिन्छ। नेपालको पहिलो बजेट विक्रमसम्म 2008मा प्रस्तुत गर्न थालियो भनिन्छ। अब यसभन्दा अगाडि नेपालमा बजेट प्रस्तुत गर्ने चलन थिएन भाइ बहिनीहरू। नेपालमा प्रजातन्त्र स्थापना भइसकेपछि 2008 साउन महिनाबाट चाहिँ हरेक वर्ष बजेट प्रस्तुत गर्ने अवस्थाको सुरुवात भएको थियो भनेर बुझ्न सकिन्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, यसमै बैङ्किङ क्षेत्रको विकास भयो भनेर पनि बुझ्न सकिन्छ। विक्रमसम्म 2013 वैशाख 14 गते नेपाल राष्ट्र बैङ्कको स्थापना भएको थियो। भूमि सुधारको विभिन्न प्रयासहरू भएका थिए। वीरता उन्मूलन ऐन 2016मा जारी भयो। त्यसपछि मुद्राको प्रचलनमा एकरूपता ल्यायो भनेर यो विभिन्न आर्थिक उपलब्धिहरू छ भाइ बहिनीहरू। विक्रमसम्म 2007देखि 2017 सालको अवधिमा नेपालले योजनाबद्ध विकास गर्यो। कृषि क्षेत्रमा वीरता ऐन ल्यायो, भूमि सुधार ऐन ल्यायो, जसको कारणले गर्दा कृषि क्षेत्रमा पनि विभिन्न सुधारका कामहरू भए, विभिन्न उद्योग कल कारखानाहरू स्थापित भए, जसले गर्दाखेरि हामीले यो अवधिलाई चाहिँ आर्थिक परिवर्तनको एउटा आधार भनेर पनि बुझ्न सक्छौँ भाइ बहिनीहरू। हेर्नुहोस् त, अब यसमै कहिलेकाहीँ हामीलाई वीरता भनेको के हो भनेर भेरी सर्ट क्वेसन आउन सक्ने हुँदाखेरि वीरता भनेको राजाले आफ्नो मनपर्ने व्यक्तिलाई इनाम स्वरूप दिएको कर नलाग्ने जमिनलाई वीरता भनिन्छ। जस्तै अघि हामीले यो वीरता उन्मूलन ऐन भन्यौँ नि भाइ बहिनीहरू, यसमा हेर्नुहोस् त, यो 2016मा वीरता उन्मूलन ऐन जारी गरियो भन्यौँ नि। कहिलेकाहीँ हामीलाई वीरता भनेको के हो भनेर पनि भेरी सर्ट क्वेसनमा सोध्न हुँदाखेरि वीरता भनेको के रहेछ त? वीरता भनेको राजाले आफ्नो मनपर्ने व्यक्तिलाई इनाम स्वरूप दिएको कर नलाग्ने जमिनलाई वीरता भनिन्छ। अब वीरता उन्मूलन ऐन भनेको चाहिँ के हो त भनेर हामीलाई सोध्यो भने वीरता उन्मूलन ऐन भनेको नेपालको पुरानो वीरता प्रणाली अन्त्य गर्न बनाइएको कानुन हो भनेर बुझ्न सकिन्छ भाइ बहिनीहरू। अब यो ऐन कहिले जारी गरियो भन्यो भने विक्रमसम्म 2016मा जारी गरिएको हो भनेर पनि भन्न सकिन्छ। अब यो ऐनले वीरता जमिन निजी सम्पत्ति बन्न नदिई सरकारको नियन्त्रणमा ल्याउने व्यवस्था गरेको थियो भनेर बुझ्न सकिन्छ। भाइ बहिनीहरूको केही जिज्ञासा? के जिज्ञासा छ भने राख्नुहोस् त भाइ बहिनीहरू।
ल, ह्यान्ड रेज गर्नु त, म तपाईँहरूलाई अनम्युट गर्छु। ल, दीपक बहादुर कालीकोट। ल।
अब हामीसँग एउटा क्लास 1 घन्टाको क्लास हो, विषयवस्तु धेरै छ भाइ बहिनीहरू। त्यसैले अब भाइ बहिनी हजुरहरूलाई चाहिँ छिट्टो छिट्टो भएको जस्तो लाग्न सक्छ। हजुरहरूले यो।